स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रथम पत्र आधारभूत तथा माध्यमिक तहको लागि उपयोगी महत्त्वपूर्ण सेट लिएर आएको छु। आजका सेटका कतिवटा प्रश्नको तपाईले सही आन्सर दिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। आजको पहिलो प्रश्न छ, ग्यालियन मुन्स अन्तर्गत कुन उपग्रह पर्दैन? ग्यालियन मुन्समा तलको कुन उपग्रह पर्दैन? अप्सनहरू छन् Callisto, Io, Titan, Europa. Galilean moons अन्तर्गत कुन उपग्रह पर्दैन त? हो, यो चाहिँ हो टाइटन भन्ने चाहिँ यो चाहिँ ग्यालियन्स मुन अन्तर्गत पर्दैन। अर्को प्रश्न छ, विश्वका सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश कुन हो? अप्सनहरू छन् क्यानाडा, दिएका मध्ये क्यानाडा, रसिया, भारत, ब्राजिल। तल दिएका मध्ये विश्वका सबैभन्दा धेरै देशसँग सिमाना जोडेको देश कुन हो त? सजिलो प्रश्न छ, हो यो चाहिँ रसिया हो। प्रश्न नम्बर 3 हेरौँ, हरेक वर्षको डटका दिन सूर्य मकर रेखामाथि सिधा पर्छ। प्रश्न सजिलो आउँछन्, तर हामीले सामान्य प्रश्नलाई पनि हामी कन्फ्युज हुन सकिन्छ, यस कारणले सामान्य प्रश्नदेखि जटिल प्रश्नसम्म पढ्नुपर्ने हुन्छ। मार्च 21, सेप्टेम्बर 23, डिसेम्बर 22 र जनवरी 22। हरेक वर्षको कुनमा हो त, कुन चाहिँ तारिकमा सूर्य मकर रेखामा सिधा पर्छ? मकर रेखामाथि भन्दाखेरि चाहिँ डिसेम्बर 22 मा सूर्य मकर रेखामाथि सिधा पर्छ। अर्को प्रश्न छ, पानामा नहरले तलका कुन कुन जोड्छ? कुन कुन हैन देशहरू, कुन कुन महासागरहरू जोड्छ त पानामा नहरले? यसमा हेरौँ, आन्ध्र महासागर र प्रशान्त महासागर, बीमा छ प्रशान्त महासागर हिन्द महासागर, सीमा आन्ध्र महासागर हिन्द महासागर, डीमा प्रशान्त महासागर र साउथ चाइना सी। पानामा नहरले कुन कुन महासागर अथवा समुद्र जोड्छ त? प्रश्न महत्त्वपूर्ण छ। आन्ध्र महासागर र प्रशान्त महासागर जोड्छ पानामा नहरले। प्रश्न 5 मा हेरौँ, नेपालको सबैभन्दा होचो हिमरेखा रूपीनाला हिमरेखा कुन जिल्लामा रहेको छ? कुन जिल्लामा पर्छ सबैभन्दा होचो हिमरेखा? मनाङ, रसुवा, मुस्ताङ, गोर्खा। नेपालको सबैभन्दा होचो हिमरेखा रूपीनाला हिमरेखा यो चाहिँ गोर्खा जिल्लामा अवस्थित छ। प्रश्न 6 हेरौँ, यशोधरा कुन नदीको पौराणिक नाम हो? यशोधरा तपाईँले सुन्नुभएको होला, बुढी गण्डकी हो कि त्रिशुली, मर्स्याङ्दी, दरौदी? दिएका मध्ये कुन नदीको पौराणिक नाम हो त यशोधरा? चाहिँ बुढी गण्डकीको पौराणिक नाम हो यशोधरा। प्रश्न 7, राहदानीको सुरुवात कसले गरेका हुन्? नेपालमा राहदानीको सुरुवात कसले गरेका हुन्? पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, भीमसेन थापा, चन्द्र शमशेर। सजिलो प्रश्न छ, भीमसेन थापाले गरेका हुन्। प्रश्न 8 मा पहिलो संसदीय आम निर्वाचन कसको पालामा भएको हो? राजा महेन्द्र, राजा त्रिभुवन, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र। पहिलो संसदीय, नेपालको इतिहासमा पहिलो संसदीय आम निर्वाचन कसको पालामा भएको हो त भन्दाखेरि चाहिँ राजा महेन्द्रको पालामा भएको थियो पहिलो संसदीय आम निर्वाचन। प्रश्न 9 हेरौँ, नेपाल र तिब्बत बीच थापाथली सन्धि कसको पालामा भएको थियो? नेपाल र तिब्बत बीचको थापाथली सन्धि कसको पालामा भएको थियो? रणबहादुर शाह, जङ्गबहादुर राणा, वीर शमशेर, भीमसेन थापा। नेपाल र तिब्बत बीचको थापाथली सन्धि कसको पालामा भएको थियो त भन्दाखेरि चाहिँ जङ्गबहादुर राणाको पालामा भएको थियो। प्रश्न 10, पोम्बा कुन जातिको धर्मगुरु वा पुरोहितलाई भनिन्छ? पोम्बा भनेर कुन जातिको धर्मगुरुलाई भनिन्छ पोम्बा? जिरेल, थारू, धिमाल, सतार। कुन जातिको त भन्नुहोला भने हो जिरेल जातिको पुरोहितलाई अथवा धर्मगुरुलाई पोम्बा भनेर भनिन्छ। अर्को प्रश्न छ 11 नम्बरमा छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरिएको छ? युएनओले कुन अवधिलाई, कुन दशकलाई पारिस्थितिक प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरेको छ? यो प्रश्न वातावरणसँग, पारिस्थितिक प्रणालीसँग सम्बन्धित पनि छ। सन् 2015देखि 25 हो कि सन् 2019देखि 29, सन् 2021देखि 30, सन् 2022देखि 32। कुनलाई हो त, कुन दशकलाई हो त भन्दा यो सन् 2021देखि सन् 2030 सम्मको अवधिलाई युएनओले पारिस्थितिकीय प्रणालीको रूपमा पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरेको छ। प्रश्न 12, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङको किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ?
प्रिज्मको प्रयोग गरेर सूर्यको प्रकाशबाट। अप्सनहरू छन् प्रकाश विच्छेद, प्रकाश परावर्तन, प्रकाश आवर्तन, प्रतिलोम। यो चाहिँ हो सही आन्सर हो प्रकाश विच्छेदन। प्रश्न 13 मा विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ? क्लाइमेट। विश्व मौसम सङ्गठनले सामान्यतया कति अवधिको एभरेज हैन यो चाहिँ वेदरलाई जलवायु भन्छ त? जलवायु भनेको औसत एभरेज, औसत जुन मौसमलाई जलवायु भनिन्छ। कति समयको लागि त? 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 45 वर्ष हो। यो चाहिँ 30 वर्षको औसत जुन मौसमी अवस्थालाई जलवायु मानिन्छ। प्रश्न 14 हेरौँ, 15औं आवधिक योजनाको दीर्घकालीन रणनीति तलका मध्ये कुन होइन? कमा उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्राकृतिक स्रोतको संरक्षण र परिचालन, गमा कृषि तथा पर्यटनमा दिगो विकास र घमा छ गरिबी निवारण र आर्थिक सामाजिक समानता। 15औं आवधिक योजनाको दीर्घकालीन रणनीतिमा तलको कुन होइन त? कृषि तथा पर्यटनमा दिगो विकास भन्ने चाहिँ यो चाहिँ समावेश छैन। प्रश्न 15, कुन सङ्गठनलाई युद्धको बच्चा भनी चिनिन्छ? युद्धको बच्चा भनेर कुन सङ्गठनलाई चिनिन्छ? United Nations, League of Nations, UNHCR, UNMIN. यो कुन सङ्गठनलाई हो त युद्धको बच्चा भनेर नामकरण गर्न सकिने अथवा उपनाम दिएको? यो चाहिँ हो लिग अफ नेसन्सलाई। प्रश्न 16, नेपालमा सार्कका कतिवटा कार्यालयहरू रहेका छन्? नेपालमा सार्कका कतिवटा कार्यालय रहेका छन्? अप्सनहरू छन् 4वटा हो कि 5, 6, 7। कतिवटा कार्यालय छन् त सार्कका? हो, 7वटा कार्यालय रहेका छन्। प्रश्न 17, हालसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने संयुक्त राष्ट्रसङ्घीय निकाय कुन हो? हालसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने संयुक्त राष्ट्रसङ्घीय निकाय कुन हो? UNDP, ILO, UNESCO, UNHCR। हालसम्म सबैभन्दा धेरै पटक नोबेल पुरस्कार पाउने संयुक्त राष्ट्रसङ्घीय निकाय हो UNHCR। UNHCR। प्रश्न नम्बर 19, शिक्षा र शान्ति शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? शिक्षा र शान्ति शिक्षाका विभिन्न कार्यहरूमध्ये कुनमा पर्छ त? राष्ट्रिय कार्य, अप्सन बीमा छ व्यक्तिगत कार्य, राजनीतिक कार्य, प्रगतिशील कार्य। शिक्षा र शान्ति चाहिँ कुन कार्य अन्तर्गत पर्छ? हो, यो चाहिँ राजनीतिक कार्य अन्तर्गत पर्छ। प्रश्न 20, जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि जिल्ला विकास तथा समन्वय इकाइ बनाइएको हो अथवा इकाइमा रूपान्तरण गरियो? शिक्षा विकास तथा समन्वय इकाइ कहिले बनाइयो त जिल्ला शिक्षा कार्यालयलाई? विश्व 2074 चैत्र, विश्व 2075 चैत्र, विश्व 2076 चैत्र, विश्व 2073 चैत्र। कुन मितिमा हो त बनाइएको भन्दाखेरि चाहिँ हो विक्रम सम्वत 2074 चैत्रमा, विश्व 2074 चैत्रमा। प्रश्न नम्बर 21, फ्लोटिङ स्टेज भनेर कुन मानव विकासको कुन अवस्थालाई चिनिन्छ, बुझिन्छ? Period of zygote, period of embryo, period of fetus, period of neonate. Floating stage भनेर मानव विकासको कुन चाहिँ अवस्थालाई चिनिन्छ त भन्दाखेरि चाहिँ पिरियड अफ जाइगोट हो। प्रश्न नम्बर 22, कन्डिसन रिफ्लेक्स थ्योरी कसको सिद्धान्त हो? कन्डिसन रिफ्लेक्स थ्योरी कसको सिद्धान्त हो? Skinner, Thorndike, Pavlov, Watson. Condition reflex theory दिएका मध्ये कुन मनोवैज्ञानिकको सिद्धान्त हो त? यो हो प्याभलोभको सिद्धान्त हो, प्याभलोभको थ्योरी हो। प्रश्न नम्बर 23, शिक्षणमा खेलविधिको प्रयोगका प्रणेता कसलाई मानिन्छ? शिक्षणमा खेलविधिको जुन प्रयोगका प्रणेता कसलाई मानिन्छ? John Dewey, Froebel, Skinner, Hilda Taba. कसलाई मानिन्छ त खेलविधिका प्रणेता भनेर? हो, यिनलाई फ्रोबेललाई मानिन्छ, शिक्षणमा खेलविधिको प्रणेता भनेर फ्रोबेललाई। प्रश्न नम्बर 24 हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्रहरूमा कुन पर्दैन? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिप सिकाइका क्षेत्रहरूमा कुन पर्दैन त? शारीरिक सिप, संवेगात्मक सिप, सृजनात्मक सिप र भाषिक सिप। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 जुन प्रारम्भिक बाल विकास र शिक्षाका पनि विभिन्न आधारभूत सिपहरूका क्षेत्रहरू तोकेको छ, त्यसमा कुन पर्दैन भन्दाखेरि चाहिँ भाषिक सिप भन्ने चाहिँ यसमा छैन। प्रश्न 25, नेपालमा पहिलोपटक स्थानीय विषय वा मातृभाषाको शिक्षणको व्यवस्थाको सुरुवात गरेको कसले हो, कुनले हो?
नेपालमा पहिलोपटक स्थानीय विषय वा मातृभाषाको शिक्षणको व्यवस्था गरेको? राशिपयो 28 हो कि प्राथमिक शिक्षा पाठ्यक्रम 49, पाठ्यक्रम प्रारूप 63, विद्यालय क्षेत्र सुधार योजना। दिएका मध्ये कुन योजनाले अथवा कुन चाहिँ कार्यक्रमले हो मातृभाषाको स्थानीय विषय वा मातृभाषा शिक्षणको व्यवस्था सुरु गरेको भन्दाखेरि यो चाहिँ हो प्राथमिक शिक्षा पाठ्यक्रम 49ले, 2049ले गरेको हो। महत्त्वपूर्ण छ। प्रश्न 26 हेरौँ। शैक्षणिक योजना दिएका मध्ये कुन पक्षसँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन? विद्यार्थीमा अपेक्षित ज्ञान सिप र व्यवहार, शिक्षण सिकाइ विधि तथा प्रविधि, शैक्षिक व्यवस्थापन, सिकाइ सङ्गठन। शैक्षणिक योजना कुनसँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन त? अप्रत्यक्ष रूपमा सम्बन्धित हुन सक्छ तर प्रत्यक्ष सम्बन्धित कुनसँग छैन? यो चाहिँ शैक्षिक व्यवस्थापन, यो व्यवस्थापनको छुट्टै पाटो हुन्छ, योजनाको छुट्टै पाटो हुन्छ। प्रश्न 27, उपचारात्मक शिक्षणसँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? उपचारात्मक शिक्षणसँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? शिक्षण सिकाइ, सिकाइ समस्याको पहिचान, अनुसन्धान तथा पूर्व तयारी, शिक्षण योजना। उपचारात्मक शिक्षणसँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो त? सिकाइ समस्याको पहिचान हो। सिकाइ समस्याको पहिचान उपचारात्मक शिक्षणसँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण पक्ष हो सिकाइ समस्याको पहिचान। प्रश्न नम्बर 28, श्रेणी मापनको कुन स्केलमा एउटा मान्य मानाङ्क कायम गरी त्यसका आधारमा मापन गरिन्छ? श्रेणी मापनको कुन स्केलमा एउटा मान्य मानाङ्क कायम गरी त्यसमा आधारमा मापन गरिन्छ त? सङ्ख्यात्मक स्केल, रेखाचित्री स्केल, सञ्चित स्केल र प्रमाणित स्केल। श्रेणी मापनका विभिन्न स्केलहरू हुन्छन् र कुन मान चाहिँ स्केलमा हो मान्य मानाङ्क कायम गरेर आधारमा मापन गरिने भन्दाखेरि चाहिँ प्रमाणिक स्केलमा हो। प्रश्न नम्बर 29, स्तर 0.20 देखि 0.40 भएका प्रश्नहरूको कठिनाइ स्तर कस्तो हुन्छ? प्रश्न यस्ता खालको 0.20 देखि 0.40 भएका प्रश्नहरूको कठिनाइ स्तर कस्तो मानिन्छ? कठिन, औसत, सरल, अति कठिन। कस्तो मानिन्छ त यस्ता प्रश्नहरूलाई भन्नु होला भने हो कठिन प्रश्न मानिन्छ। प्रश्न 30, व्यक्तिमा उत्पन्न हुने मानसिक दबावको अवस्था डट हो के हो त? द्वन्द्व, समस्या, तनाव, सङ्कट। व्यक्तिमा उत्पन्न हुने मानसिक दबावको अवस्थालाई के भनिन्छ? तनाव भनेर भनिन्छ। प्रश्न नम्बर 31 हेरौँ। शिक्षक सेवा आयोग नियमावलीमा शिक्षकको बढुवाको क्रममा शिक्षक पेसागत तालिम बापत द्वितीय श्रेणीको लागि कति अङ्क दिने प्रावधान छ? 1 अङ्क, 2 अङ्क, 3 अङ्क, 5 अङ्क। शिक्षक सेवा आयोग नियमावलीमा शिक्षकको बढुवाको क्रममा शिक्षक पेसागत तालिम बापत जुन टिपिडी बाबत प्राप्त द्वितीय श्रेणीको लागि कति अङ्क दिने प्रावधान छ त भन्दाखेरि 2 अङ्क। प्रश्न नम्बर 32, 29वटा तालिम केन्द्रहरू खारेज गरी कहिलेदेखि 7 प्रदेशमा 7वटा शिक्षक तालिम केन्द्रहरू कायम गरियो? अप्सनहरू छन् 20 2073 3/32, 20 2074 3/32, 20 2075 3/32 र 20 2076 3/32। 29वटा तालिम केन्द्रहरू खारेज गरी कहिलेदेखि 7 प्रदेशमा 7वटा शिक्षक तालिम केन्द्रहरू कायम गरियो त भन्दाखेरि यो चाहिँ 20 2075 3/32बाट हो। प्रश्न नम्बर 33 हेरौँ। डट अनुभवविहीन र अनुभवी शिक्षकहरू मिलेर शिक्षण सुधारको निम्ति नयाँ अवसर प्रदान गर्ने प्रविधि या कार्यलाई के भनिन्छ? मिश्रित शिक्षण, बहुकक्षा शिक्षण, सूक्ष्म शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। अनुभवहीन र अनुभवी शिक्षकहरू मिलेर शिक्षण सुधारको निम्ति नयाँ अवसर प्रदान गर्ने जुन प्रविधि वा कार्य छ एउटा हुन्छ, त्यसलाई के भनिन्छ? यो चाहिँ सूक्ष्म शिक्षण अथवा माइक्रो टिचिङ भनेर भनिन्छ। प्रश्न नम्बर 34मा हेरौँ। A fault in computer program which prevents it from working correctly is known as। चाहिँ कम्प्युटरसँग सम्बन्धित प्रश्नहरू इङ्ग्लिसमा पनि आइदिन सक्छ यसरी। अप्सन हुन्छ क्यासे, बग, इस्यु, ह्याङ। के भनिन्छ? कम्प्युटर प्रोग्राम भएको कुनै पनि फल्ट जसले कम्प्युटरको प्रोग्रामलाई हैन रोक्छ, काम गर्न दिँदैन, यस्तोलाई भनिन्छ बग भनेर भनिन्छ, बग। 35मा हेरौँ। इनपुट हार्डवेयरमा तलको मध्ये कुन पर्दैन? Scanner, mouse, microphone, projector. Input हार्डवेयरमा input र आउटपुट हार्डवेयरहरू हुन्छन्, त्यसमा कुन पर्दैन त? सजिलो छ। प्रोजेक्टर चाहिँ के हो? आउटपुटमा पर्छ, इनपुटमा पर्दैन। प्रश्न 36मा कम्प्युटर अपरेटिङ सिस्टमको मुख्य कार्य तलका मध्ये कुन होइन? कुन होइन भनेको चाहिँ हेर्नु होला। Virus prevention, file management, Deadlock prevention, device management. Computer operating सिस्टमको मुख्य कार्य कुन होइन त? हो, यसको मुख्य कार्य होइन भाइरस प्रिभेन्सन भन्ने चाहिँ यसको मुख्य कार्य चाहिँ होइन। प्रश्न नम्बर 37 हेरौँ, युआरएलको फुल फर्म के हो? युआरएलको फुल फर्म के हो, जुन हामीले इन्टरनेटसँग सम्बन्धित पनि छ, महत्त्वपूर्ण छ। Unified resource link, uniform resource locator, united resource logic, universal response locator. URL को पुरा रूप हो युनिफर्म रिसोर्स लोकेटर। प्रश्न 38मा सङ्घ, प्रदेश र स्थानीय स्तरमा अनलाइनमा आधारित एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS को सुदृढीकरण गर्ने रणनीति कुनको हो? महत्त्वपूर्ण छ। IEMIS को सुदृढीकरण गर्ने रणनीति कसको हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति 76, 15औं आवधिक योजना। कसको रणनीति हो? महत्त्वपूर्ण छ, तपाईँले सम्झिनु होला, यस्ता प्रश्न आइदिन सक्छ। हो, यो चाहिँ राष्ट्रिय शिक्षा नीति 76 को रणनीति हो, IEMIS को सुदृढीकरण गर्ने भन्ने चाहिँ। अर्को चाहिँ प्रश्न छ, संविधान संशोधन सम्बन्धी व्यवस्था नेपालको संविधानको कतिौँ भागमा उल्लेखित छ? भाग 31, भाग 32, भाग 33 र भाग 34। संविधान संशोधन गर्न सकिने व्यवस्था नेपालको संविधानको कतिौँ भागमा उल्लेखित छ त? महत्त्वपूर्ण हुन सक्छ तपाईँको लागि यो। हो, यो चाहिँ हो भाग 31मा छ, भाग 31मा। प्रश्न नम्बर 40 हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074मा स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार प्रदान गरिएको छैन? यो चाहिँ म तपाईँलाई यसको आन्सर देखाइसकेको छु, सायद यो चाहिँ तपाईँले जान्नुहुन्थ्यो होला। हेर्नु त, यो चाहिँ कुन अधिकार दिएको छैन त भन्दाखेरि नक्साङ्कन र समायोजन गर्ने चाहिँ अधिकार यो चाहिँ होइन केन्द्रको नीति अनुसारै हुन्छ, तर यो स्थानीय तहले नक्साङ्कन गर्न सक्दैन। प्रश्न नम्बर 41 हेरौँ, शिक्षक सेवा आयोग नियमावलीको कतिौँ नियममा आयोगले आवश्यक निर्देशिका जारी गर्न सक्ने व्यवस्था गरिएको छ? शिक्षक सेवा आयोगले जुन आयोगले आवश्यक निर्देशिका जारी गर्न सक्नेछ भनिएको छ शिक्षक सेवा आयोग नियमावली 2057मा कतिौँमा छ त? यो अलि अप्ठ्यारो पनि हुनसक्छ प्रश्न। 52, 53, 54, 55 यस्तो खालको प्रश्न अप्ठ्यारो भए पनि तपाईँले सम्झिनु होला। हो, यो चाहिँ 54मा हो। यस्तो प्रश्न आइदिन सक्छ। प्रश्नहरू कतिपय प्रश्नहरू अप्ठ्यारो पनि आउँछ, त्यस कारणले यस्ता प्रश्नहरू जान्नुपर्ने हुन्छ। प्रश्न 42मा शिक्षा नियमावली 2059 अनुसार विशेष शिक्षा परिषदको पदावधि कति वर्ष हुनेछ? 2, 3, 4, 5। शिक्षा नियमावली 59 अनुसार विशेष शिक्षा परिषदको पदावधि कति वर्षको हुनेछ? हो, यो चाहिँ 3 वर्षको पदावधि हुनेछ। प्रश्न नम्बर 43, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको सिफारिस गर्ने समितिमा कतिजना महिला सदस्य रहने व्यवस्था शिक्षा ऐनमा छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको जुन सिफारिस गर्ने समिति हुन्छ हैन, 3 सदस्यीय समिति हुन्छ, त्यसमा कतिजना महिला सदस्य रहने व्यवस्था छ त? 2 जना, कम्तीमा 1 जना, आवश्यकता अनुसार नेपाल सरकारले तोके बमोजिम। के कस्तो व्यवस्था गरेको छ शिक्षा ऐन 2028ले त भन्दाखेरि हो कम्तीमा 1 जना महिला हुनुपर्नेछ 3 सदस्यीय सिफारिस समितिमा। प्रश्न नम्बर 44 चाहिँ आइक्यू प्रश्नसँग सम्बन्धित छन्। अब समूहमा नमिल्ने पहिचान गर्नुहोला। 144, 625, 315, 81। पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ। 144, 625, 315, 81 कुन मिल्दैन त? यो find the odd one out कुन मिल्दैन त? हो, यहाँ चाहिँ 144मा स्क्वायर हुन्छ होइन, तपाईँ 81 81मा स्क्वायर हुन्छ, तर यो 315 कुनैको पनि अङ्कको पनि स्क्वायर होइन यो, त्यस कारण यो मिल्दैन। अर्को प्रश्न छ, husk is to rice, rice is to, अब यहाँनिर हेर्नु त हक्स राइससँग हुन्छ, हक्सको राइस हुन्छ, हस्क भने राइस चुलेको के होला? फिस, बार्ली, विट, एग्स। के त हुन्छ भन्दाखेरि हो यो चाहिँ एग्सको हो। यसरी राइसको हस्क हुन्छ होइन, राइसको बाहिरपट्टिको त्यो च्याखला हामीले भन्छौँ, धानको चामलको बाहिरपट्टिको चाहिँ लेयरलाई हक्स भन्छौँ भने, ब्रान भन्छौँ, चोकर भन्छौँ भने सेल जुन अन्डाभन्दा बाहिरकोलाई के भन्छौँ? सेल भन्छौँ। Find the missing number in the matrix. यसमा मिसिङ नम्बर पहिचान गर्नु होला, गाह्रो छैन यो। यसमा कसरी गर्ने हो त? मैले यसमा हेर्नु होला, 19 कसरी आएको छ अनि त्यसै गरी यो 25 कसरी आएको छ, यसरी हेर्नुपर्ने हुन्छ। यसमा विभिन्न लजिकहरू लाउनु पर्ने हुन्छ। यस्तै हेर्नु त 6 इन्टु 3 गर्नु, 6 3 18 प्लस 1 जोडेर 19 लेख्ने, 3 इन्टु 8 3 24, 1 जोडेर 25 लेख्ने। अब यहाँ पनि 6 दुना 12, 1 जोडेर 13, यहाँ पनि कति हुन्छ 1 3 13 हुन्छ। युरोफा मिन्स के होला? यस्तो भरबल आइक्यू हो यो चाहिँ। युरोफा मिन्स के होला हेर्नु त, Euphoria an excited state of joy, a strong feeling of sadness, strong feeling of love, imagination. के हो त युरोफाको मिनिङ के होला? कतिपय अप्ठ्यारो शब्दहरू तपाईँले इङ्ग्लिस पढेको साथीहरूलाई सजिलो होला यो हो। यसको हुन्छ an excited state of joy. Euphoria means an excited state of joy. Find the missing number 121, 181, 77, 64, 55, 49। यो चाहिँ सिरिजमा 121, त्यसपछि 100 छ अनि 81 छ, कति होला? हो 64 हुन्छ है, 64। अर्को प्रश्न छ, एउटा घडी रु 1125 बेच्दा 10% नोक्सान हुन्छ भने 8% नाफा गरी बेच्नु पर्दा कम्तीमा कतिमा बेच्नु पर्ला? एउटा घडी 1125मा बेच्दा 10% नाफा नोक्सान हुन्छ भने 8% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्ला? 1275, 1300, 1325, 1335। तपाईँले हिसाब गर्नुहोला। हो, यो चाहिँ हिसाब तपाईँले गर्न सक्नुहुन्छ, सजिलो छ यो। 1350मा थोरै टाइम लाग्न सक्छ। साथीहरू, तपाईँलाई आजका प्रश्नहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अर्को भिडियोमा म फेरि यसरी नै नयाँ सजिलोदेखि अप्ठ्यारोसम्म सबै प्रश्नहरू समेटेर नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद।